रोल्पामा एउटा सत्प्रयास समूह भनेको युवाहरूको जमात छ। यसमा कोही साथीहरू नयाँ पनि हुनुहुन्छ, कोही साथीहरू पुरानै साथीहरू पनि हुनुहुन्छ। यो हामीले प्राय गरेर हप्तामा अथवा 15 दिनमा अथवा महिना दिनमा हामीले कुनै न कुनै एपिसोडहरू गरिराखेका हुन्छौँ। आजको यो शनिबारी कार्यक्रममा हाम्रो यो माडी खोलाको तिरैतिर घुम्ने कार्यक्रम थियो र हामी पौडी पनि खेल्यौँ। कति साथीहरू अहिले पनि शरीरमा कपडा लाउनु भएको छैन, किनभने यो पौडी खेलिसकेपछि आनन्द कपडा लायो भने मेटिन्छ भन्ने पनि उहाँलाई लागेको होला। त्यसैले हामी यहाँको नजिकै रहेको मदुरोमा त्यो झाँक्रीको गेल पनि हामीले हेऱ्यौँ। यहाँ एकदमै हामीलाई मनोरम दृश्य लाग्यो र अहिले हामी यहाँ यो माडी खोलाको पुल, आधा रोल्पा पश्चिम रोल्पालाई जोड्ने पुल, यो लामो समय ठेकेदारको बदमासीको कारणले चाहिँ बन्न सकेन र रोल्पालीहरूले चाहिँ यो कहिले बन्ला भनेर हेरिराख्नु पर्ने भयो। पछि ठेकेदारलाई कारवाही गरिसकेपछि रोल्पाली ठेकेदारले यसलाई चाहिँ बनाउनु भयो। उहाँलाई हाम्रो तर्फबाट धन्यवाद छ। यति कुरा गऱ्यौँ र अब हामी अन्तिममा यहाँ आछौँ र अलिकति विश्राम पनि लिइराखेका छौँ। अब यो सानो अन्तिममा मजाक लिने कुरा, चटनी लिने कुरा हामी यहाँ सुरुवात गर्दैछौँ। यहाँ जोक भन्ने कार्यक्रम छ र सायरी पनि भन्न पाइन्छ, कहावत पनि भन्न पाइन्छ। आफूलाई भएको चिजहरू जे छ त्यो एउटा प्रतिभा देखाउने यो अन्तिमको कार्यक्रम हो र यो हाम्रो कार्यक्रममा जहाँ गइन्छ यो कुरा चाहिँ अन्तिममा चाहिँ यो चलाइन्छ र यसले पनि केही कुराको प्रतिभाहरूलाई बाहिर ल्याउनलाई मद्दत गर्छ। र हाम्रो यो रेउगा निवासी हाम्रो जीवन घरती मगर भिजन भनेर जो चिन्नुहुन्छ उहाँले एउटा जोक्स भन्दै हुनुहुन्छ। उहाँको अलिकति यसमा चाहिँ जोक्स कस्तो छ भने अलिक आइक्यू टाइपको। उहाँले जोक्स त भन्नुहुन्छ, मनोरञ्जन पनि दिनुहुन्छ, तर हामी अडियन्सले चाहिँ यसको बारेमा उत्तर पनि दिनुपर्ने हुन्छ। यहाँ बस्नुभएका साथीहरूले त्यसको उत्तर दिनुहुनेछ। त्यसको साथसाथै युट्युब हेर्नुहुने साथीहरूले पनि यसको एन्सर चाहिँ पहिले नै कल्पना गर्नुहोला। म यति कुरा भनेर जीवन बाबुलाई यो आफ्नो जोक भनिदिनु अनुरोध गरेँ।
धन्यवाद, म सुरु गर्न चाहेँ। अलिकति एडल्ट छ, 18+ छ, कन्सिडर गरिदिनु। जोक अब नेपाली जोक, नेपाली पारा त्यही हो। एकादेशमा एउटा राजा हुनुहुन्थ्यो अरे, राजाको ठुलो एम्पायर थियो अरे। अनि त्यहाँको चाहिँ एउटा प्रिन्सेस राजकुमारी हुनुहुन्थ्यो अरे। अनि राजकुमारीको चाहिँ बिहे गर्ने एज ओभर एज भइसकेको भनौँ, अब 80 प्लसै भनौँ, 80 प्लस त अलि नहुनु भनौँ, तर 60 प्लस बिहे गर्ने एज कटिसकेको, बिहे नभएको। अनि राजालाई चाहिँ चिन्ता थियो अरे, म मर्नु अगाडि चाहिँ मेरो राजकुमारीको बिहे गरिदिन पाएँ, उनलाई एउटा लाइफ सेटल गरिदिन पाएँ हुन्थ्यो होला भन्ने भएछ। अनि उहाँलाई चाहिँ एक दिन एउटा आइडिया आएछ। आइडिया चाहिँ कस्तो आइडिया आएछ भने चाहिँ एउटा बिगुल फुक्नु भएछ, घोषणा गर्नुभएछ, मेरो राजकुमारीलाई चाहिँ जसले बिहे गर्छ म उसलाई चाहिँ यो मेरो पुरै एम्पायर दिन्छु, यो साम्राज्य दिन्छु भनेर बिगुल फुक्नु भएछ। सबै त्यहाँको प्रजाहरू, सबै मान्छेहरू भेला भएछन्। त्यसमा एकजना 16 वर्षको केटा पनि थियो अरे। अनि सबै फर्मालिटिजहरू पुरा भएछ। 16 वर्षको केटालाई चाहिँ राजकुमारी मन परेछ, राजकुमारीलाई पनि 16 वर्षको केटा मन परेछ, यो चाहिँ मेरो वर हुन योग्य छ भन्ने लागेछ। अनि विधिवत रूपले बिहे भएछ। बिहेपछि अब उनीहरू चाहिँ अर्को देशमा जाने त्यो चलन भएछ उसको लागि चाहिँ, सुहागरातको लागि, हनिमुनको लागि चाहिँ। अनि तिनीहरू एवं प्रकारले अर्को देशमा गएर हनिमुन मनाएछ। हनिमुन मनायो, सुहागरात पनि भयो। तर सुहागरातको भोलिपल्ट के भइदियो भनेपछि दुलाहा बेडमै ओछ्यानमै मरिरहेको भेटिएछ। अब त्यहाँनिर चाहिँ प्रश्न के छ भनेपछि होइन, सुहागरात मनाउन गएको बेहुला रातभरि सुहागरात मनायो, बिहान उठ्ने बेला कसरी मऱ्यो होला त? त्यो चाहिँ मैले यो प्रश्न चाहिँ तपाईँहरूलाई छोड्न चाहेँ। यसको एन्सर चाहिँ
60 वर्षभन्दा बढी उमेरकी राजकुमारी थिइन्, केटो 16 वर्षको थियो। बिहा त भयो किनभने साम्राज्य लिनु छ, तर हनिमुनमा गइसकेपछि ऊ बिहान चाहिँ मरेको भेटियो।
को बुढी कि
केटो राजकुमार मऱ्यो।
राजकुमार चाहिँ केटा
अब नयाँ राजकुमार मऱ्यो, विवाह गर्नेवाला केटो 16 वर्षको केटो मऱ्यो।
नयाँ
Any idea Bipin sir?
गर्नुपर्ने होला, त्यही भएर
ठिक छ।
होइन, त्यहाँ इन्डियनको र रहेछ त्यो राजकुमारी।
इन्डियनको र
इन्डियाको र रहेछ होइन, मार्दिएछ।
त्यसले किडन्याप गरिदियो होला, मारिदियो होला अनुमान, किनभने नेपालमा त्यस्तै चल्छ र त्यस्तो कालको हावा पनि छ।
त्यत्रो 60 वर्षको राजकुमारीलाई अब 16 वर्षको राजकुमार त हेर्दाखेरि नै हेर्दै भएर मऱ्यो होला।
हजुरले त बिहा पनि गरिसक्नु भएको छ होइन?
हेर्दै चाहिँ हार्ट एट्याक हुनसक्छ त्यो कुरा। अब एनी आइडिया अब मुकेश सर?
राजकुमारी राजकुमारीको बिहे भयो।
बिहे भयो, 60 वर्ष प्लसको राजकुमारी 16 वर्ष केटासँग बिहे भयो। सुहागरात मनाउन गयो उनीहरू, सुहागरात पनि मनायो। अर्को दिन बिहान चाहिँ हेर्दाखेरि राजकुमार चाहिँ सुतेको सुते डेड भनौँ न, मरेको भेटिएछ।
मरेको भेटियो।
कारण चाहिँ किन होला त? अब त्यहाँ के भयो होला त्यो रातमा?
मुकेश सर एनी आइडिया?
बाँदरको चेपिएर मऱ्यो भन्ने।
बाँदरको
ए चेपिएर मर्छ भन्छ नि, त्यस्तै मऱ्यो होला।
ए बुढो मान्छे, बुढी मान्छेले च्यापेर त्यसलाई मार्यो होला। ल, यहाँबाट चाहिँ करिब पास भयो, चक्लेट खान पाउनु भएन। अब जीवन बाबुले भन्नु।
अब दुईजनाको बिचमा सुहागरात मनाउने क्रममा चाहिँ फिजिकल रिलेसन हुन पुग्यो। फिजिकल रिलेसन हुने बेलामा अनड्रेस गर्न पुग्यो उनीहरू, अनड्रेस गर्ने, कपडा खोल्यो। फिजिकल रिलेसन गर्ने बेलामा उनीहरू चाहिँ राजकुमारले चाहिँ स्तनपानबाट सुरु गरेको रहेछ। स्तनपान चाहिँ डेट एक्सपायर भएको रहेछ, त्यही स्तनपानको कारणले चाहिँ राजकुमारको डेट भयो।
वाह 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 वाह।
उमेर 60 वर्ष
भनेपछि पुग्या हुनाले स्तनपान गर्न हुँदैन, डेट एक्सपायर भएको दुध खाइसकेपछि राजकुमारको मृत्यु भयो भन्ने कहानी आयो है।
एक्सपायर भएछ।
Good good good. अब आजको हाम्रो टिममा ए ल हाम्रो खेमजी हुँदै हुनुहुन्छ, ल यो सुरु गरिदिनुहोस्।
एउटा यहाँ सबैजना नमस्कार।
नमस्कार।
अब दुईटा दम्पति चाहिँ पहिलो पटक चाहिँ गाडी चढ्न जानुभएछ कि होइन, अनि गाडी चढेर कुनै सहरतर्फ जानु पर्यो। अनि चाहिँ गाडीमा चढेपछि अब कस्तो हुन्छ के हुन्छ केही पनि अनुभव छैन नि पहिलो पटक। अनि उहाँ गाडीमा चढ्नुभयो, त्यसपछि श्रीमान अलिकति पढे लेखेको, अलिकति कहीँ न कहीँबाट पढे लेखेको, गाडी यसो हुन्छ यसरी चढ्नुपर्छ या भन्ने आइडिया भावनाले श्रीमान चाहिँ मजाले चाहिँ सिटमा बस्नुभयो होइन, आनन्दले चाहिँ निदाएर चाहिँ पुग्नु भएछ सहर चाहिँ, गाडीले सुरक्षित रूपमा चाहिँ यात्रा गरायो होइन। अनि साँझ पख चाहिँ अब होटेलमा बस्नु पर्यो होइन। अनि चाहिँ श्रीमती त होइन बुढी त ऐया न उयो गर्ने के होइन, यता यता गरे आया आया गरिराख्नु भएको थियो। अनि श्रीमानलाई होइन के भयो गाडीमा आएको पनि, अनि के शरीर चाहिँ दुखिरहेको भनिरहेको, के भयो त्यस्तो भनेको, ए तपाईँ पो गाडीमा निदाएर केही थाहा पाउनु हुँदैन, ए त्यो गाडी त यसरी तलतिर यसरी तलतिर जान थाल्थ्यो, मैले लाताले र हातले यसरी अडेस लाएर ढौढौ अड्याएको नि, तपाईँले निदाएर के थाहा पाउनुहुन्छ, त्यही भएर यहाँ त शरीर दुखिरहेको छ।
वाह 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 वाह। ल धन्यवाद खेमजीलाई। र नयाँ हाम्रो पाहुना पनि हुनुहुन्छ आगन्तुक बोमजी अवतार, एउटा सायरी अथवा जोक्स भनिदिनलाई म अनुरोध गरेँ।
त्यहाँ चाहिँ पहिलो पटक इन्डियातिर जानुभएको थियो अरे। इन्डियामा रेलमा चढ्ने बेला पुरा बिच्किन्छ अरे, पुरा यसरी जान्छ अरे, अडिन्छ अरे, पुरै त्यो रोकिएको बेला पुरै यसरी देख्यो लागेर जान्छ अरे। त्यो गर्ने भने
गोइले बाजेसँग गएको।
बाजेसँग जाने बेलामा
अलि नजिक
हाम्रो बाजे फेरि जमानाको त्यो दोस्रो विश्वयुद्ध बित्नु भयो
ए कोल्ड वारको नाति तपाईँ।
नाति हो। मेरो फेरि बाजेहरूको कागजपत्र त पुरै ईश्वरमान थापा मगर पो छ।
ए यो प्रायको छ यो। ल तपाईँको आफ्नो प्रस्तुति।
म के दिउँ त यार?
ल ल
अँध्यारी रातमा जुन तारा चम्किलो देखिन्छ, अँध्यारी रातमा जुन तारा चम्किलो देखिन्छ, त्यही जुन ताराको देश दिउँसो निलो देखिन्छ।
वाह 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 वाह।
अनि मुडै भइरहेको छ।
ल ल फेरि सुरु गरौँ। ल ठिक छ, फेरि दिउँ।
अँध्यारी रातमा जुन तारा चम्किलो देखिन्छ, त्यही अँध्यारी रातमा जुन तारा चम्किलो देखिन्छ, त्यही जुन ताराको देश दिउँसो निलो देखिन्छ।
अँधेरी रातमा निलो देखिन्छ। हो
केही गरेर देखाउन निकै गाह्रो छ साथीहरू,
हो, केही गरेर देखाउन।
केही गरेर देखाउन निकै गाह्रो छ साथीहरू, किन कि राम्रो कामको नतिजा ढिलो देखिन्छ।
वाह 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 वाह।
वाह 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 वाह।
वाचन शैली अलि भइरहेको साँघुरो भयो,
राम्रो कामको नतिजा ढिलो देखिन्छ।
भयो भयो, कोठा साँगुरो भयो,
घर सानो भयो भनेर चिन्ता किन गर्नु? कोठा साँघुरो भयो, घर
घर सानो भयो,
सानो भयो,
सानो भयो भनेर चिन्ता किन गर्नु?
चिन्ता किन गर्नु,
भित्ताभरि ऐना राखिदिनुस्, फराकिलो देखिन्छ,
वाह वाह वाह। भित्ताभरि ऐना राख्नुहोस्,
भित्ताभरि ऐना राख्नुहोस् फराकिलो
फराकिलो
फराकिलो देखिन्छ।
देखिन्छ।
देखिन्छ। अँधेरी रातमा जुन तारा चम्किलो देखिन्छ, त्यही जुन ताराको देश दिउँसो निलो देखिन्छ।
सम्हाल्न सक्नुपर्छ,
सम्हाल्न सक्नुपर्छ बगिरहने मनहरूलाई, सम्हाल्न सक्नुपर्छ बगिरहने दुखिरहने मनहरूलाई, किनकि आँखाभरि आँसु भए संसारै धमिलो देखिन्छ।
वाह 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 वाह
सानो चित माखाको पित बैमनसाको बीच, सानो चित माखाको पित बैमनसाको बीच, मन बिरामी बनाएर हेर्नुहोस् डन्डीफोर पनि पिलो देखिन्छ। अँध्यारी रातमा जुनतारा चम्किलो देखिन्छ, त्यही जुनताराको देश दिउँसो निलो देखिन्छ।
डन्डीफोर पनि पिलो देखिन्छ।
वाह वाह।
वाह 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 वाह। ल बमजी अवतारलाई धेरै धेरै। रेउगाको ज्वाइँ हिमालजी, हिमाल आरोही, उहाँले चाहिँ एउटा जोक भन्दै हुनुहुन्छ।
ल सबैजनालाई नमस्कार है। म पहिलोचोटि सब प्रयास ग्रुपसँग म नजिकिने मौका पाएको छु।
हजुर
म सानो जोक, अब भेज भनौँ या नन भेज भनौँ होइन,
ल ठिक छ,
दुईजना बुढाबुढीको बिहे गरेको धेरै वर्ष भइसकेको रहेछ होइन। अनि उनीहरूको बच्चा भइराखेको रहेछ। बच्चा नभएपछि उनीहरू चाहिँ अब एउटा अलिकति प्रख्यात मन्दिरमा बच्चा बनाइदिनु पऱ्यो, हाम्रो तेस्रोमा बच्चा जन्माउनु छ, बच्चा बनाइदिनु पऱ्यो भनेर उनीहरू वर माग्न गएछन्। वर माग्न गएपछि भगवान्ले एउटा शर्तमा मात्रै तिमीलाई बच्चा दिन्छु भनेछ। के शर्त भनेपछि बच्चाले जन्मिने बित्तिकै दुईवटाको नाम भन्ने छ। बच्चाले पहिलोपल्ट दुईवटाको नाम भन्ने छ। जसको नाम भन्छ बच्चाले त्यो चाहिँ यो संसारबाट चाहिँ मरेर जानुपर्ने छ।
बिदा हुन्छ।
त्यो शर्तमा भगवान्ले म तिमीलाई बच्चा दिन्छु भनेछ। अब उनीहरूलाई बच्चा चाहिएको थियो, ओके हामी रेडी छौँ, हाम्रो बच्चा जसरी दिनु पऱ्यो, हामी जुनसुकै सजाय पनि भोग्न तयार छौँ भनेपछि भएछ। अनि अब विधिवत रूपमा अब बच्चा भयो होइन। बच्चा भइसकेपछि जन्मेछ। बच्चा जन्मेपछि एकदम खुसी भयो बुवा आमा। अनि बच्चा जन्मिसकेपछि अब आमा गरेछ बच्चा जन्मेर, अनि आमा मरिछन् होइन। अनि बुवा चाहिँ रमाएछ, ओहो म चाहिँ बाँच्ने भएँ, म बाँच्ने भयो भनेर रमाइराखेको छ। अनि बच्चाले अलि पछि फेरि यसो अलिकति बढेपछि एक दुई दिन पछाडि बाबा भनेछ। अनि बाबा भनेपछि ऊ मरेन, छक्कै परेछ, छक्कै परेछ।
ओहो
भाग्यमानी रहेछ यार, बाँचे अझ
अनि यसो हेऱ्यो के भयो त, कोही मरेन भने यसो हेर्दै गयो, पल्लो घरमा गएको, पल्लो घरमा मान्छे मरिराखेको रहेछ।
ओहो वाह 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 वाह। यसलाई भनिन्छ कहानी। बाबा त मर्यो तर उसको बाबा मरेन भनेपछि बुझ्नुहोस् एक्चुअल बाबा को हो।
भगवान् त पल्लो रहेछ यार, पल्लो घर।
ल हाम्रो साहित्यकार पनि हुनुहुन्छ
यहाँहरू यो युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्द सबैलाई म हार्दिक नमन पनि गर्न चाहन्छु।
सुदीपजी।
म एउटा छोटो चुटकिला नै भनौँ के अरे, रमाइलो पनि हुन्छ होइन।
हजुर
दुईजना मान्छेको सँगसँगै मृत्यु भयो, उहाँहरू मर्नुभयो, त्यसपछि दुवैजना स्वर्गमा भेट हुनुभयो। अब नर्क जस्तै त्यहाँ स्वर्गमा हामी त गएको छैनौँ, तर उहाँ दुईजना गइसकेपछि उहाँहरूको भेट भयो। भेट भइसकेपछि अब को कसरी मऱ्यो भन्ने उत्सुकता भयो। अनि एउटाले सोध्यो, त कसरी मरिस यार, स्वर्गमा आइछस् भन्नु भन्यो। म त मरेँ, त पनि मरिछस्, स्वर्गमा आयो भन्ने भयो होइन। अनि दुवैजनाले कसरी मऱ्यो भन्ने उत्सुकता भयो। अनि त भन, त भन, कसरी मरिस् भनेर त पहिला भन्न भन्यो। अनि सुरु गरेछ एउटाले, म मेरो बुढी र म कोठामा बसिरहेको थियौँ। अनि त्यसपछि बुढीले निकै कर गरी मलाई बजार सामान ल्याउन जानुहोस् भनेर निकै कर गरी, अनि त्यसपछि बजार सामान ल्याउन गएको थिएँ। अनि बजारबाट फर्किँदाखेरि अनि सरी मैले बिचमा अगाडि जोडेँ, एउटा चाहिँ अचम्म परेर मऱ्यो भनेको, एउटा चाहिँ त्यो कठ्याङ्ग्रिएर मरेको थियो कि, दुइटा एउटा चाहिँ अचम्म परेर मरेको थियो, कसरी मरिस् भन्दाखेरि अचम्म परेर, एउटा चाहिँ कठ्याङ्ग्रिएर भनेको अचम्म परेकोलाई चाहिँ सुरुमा भन्ने पालो भयो।
ल ल ठिक
अनि म बुढीले काम भनेपछि म चाहिँ बजारमा सामग्री किन्न गएको थिएँ। अनि त्यसपछि फर्केँ, सामग्री लिएर पनि फर्केँ एक घन्टापछि। फर्किसकेपछि ढोकाको प्वालबाट हेरेँ, भित्र अर्कै मान्छेसँग बसिरहेको रहेछ। अनि त्यसपछि ढोका ढकढक पारेँ, बुढीले खोल्दै खोल्दिने ढोका, अनि लात्ताले ढोका एक दिएको ढोका फुटेर गयो। अनि भित्र गएँ, भित्र बुढी मात्रै बसिरहेको छ पलङमा। अनि त्यसपछि म अचम्म परेर मरेँ होइन।
अचम्म चकित खायो, भित्र आवाज सुनिराखेको थियो।
अनि त्यसपछि चकित परेर मरेँ। अनि त्यस कठाङ्ग्रेर मरेर के भन्छ, साला फ्रिज खोल्नुपर्छ नि, म त्यही थिएँ, म पनि मर्ने थिएन, त पनि मर्ने थिएन।
वाह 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 वाह। दोस्तीले चाहिँ त्यहाँ ब्ल्याकमेलिङ गरेछ, यसरी बुझ्नु पर्यो। हाम्रो सुदीपजीलाई धेरै धन्यवाद।